अब डिरेक्टरले नै सिनेमाको बारेमा बोलिसक्नु भएपछि हामी कलाकारले बोल्ने कुरै आउँदैन।
म अलिकति आवेशमा आएर मैले राम्रैसँग अङ्कलको टाउकोमा बजारेछु बेसरी।
भाउ त थाहा थियो होला।
जुन कुरा किनिँदैन त्यसको भाउ के?
होइन, त्यही पनि।
त्यही भएको हुनाले अब त आफ्नो भागमा जस्तो जस्तो पर्छ त्यसमा न्याय गर्न खोज्ने हो।
भोलि गएर म पनि कसैको बुवा बनेर खेल्न पाऊँ।
मिले जति भ्याए जति मन परे जति काम गर्दै जाने हो।
जुन कुरा छ त्यो कसैको बाउले रोकेर रोकिँदैन, जुन कुरा छैन त्यो हामीले टाउको उठाए पनि सकिँदैन।
तरकारीको भाउ बढ्ने बित्तिकै त हामीले पनि किन्न जाने त कलाकारले पनि तरकारी नै किन्न जाने हो।
चलचित्र ईश्वर, राजु गिरीको निर्देशन, सुनिल थापा, बुद्धि तामाङ, रविन्द्र झा, ध्रुव थापा, अनु शाह, मात्स्य गुरुङ, शिशिर वाङदेल, क्रिस्टी गुरुङ, पृथ्वीराज प्रसाई लगायत कलाकारहरूको बेजोड अभिनय रहेको चलचित्र ईश्वर यही साउन 11 गतेदेखि प्रदर्शनमा आउँदैछ। चलचित्र ईश्वर अवश्य हेर्नुहोला।
किनभने आफ्टर अल सिनेमा भनेको डिरेक्टरको मिडिया हो। राजुजीले भनिसक्नुभयो र मलाई थाहा थिएन राजुजी रगत फिल्ममा खल पात्रको रूपमा हुनुहुँदो रहेछ। त्यो सिनेमा चाहिँ नि मेरो फर्स्ट इनिङको लास्ट फिल्म थियो रगत। यत्रो वर्षको ग्यापपछि फेरि उहाँको डिरेक्सनमा काम गर्न पाइयो। मैले नेपालमा एकदमै आदर गर्ने मेरो सुरुका सिनेमामा मेरो बुवाको रोल गरिदिनुहुन्थ्यो टिका पहाडी दाई, उहाँलाई सम्झिन चाहन्छु किनभने गौरव यो सिनेमामा भएको हुनाले। पहिला मेरो बुवाको रोल उहाँले गर्नुहुन्थ्यो, अहिले गौरवको बुवाको रोल म गर्छु। यो समयको खेल हो र म केमा विश्वास गर्छु भनेदेखि समय गतिशील छ, यो समय सँगसँगै हामी परिवर्तित हुँदै जान्छौँ, हाम्रो रङ रूप चेन्ज हुन्छ। म पहिला हिरो खेल्थेँ, अब फेरि हिरो नै खेल्छु भनेर पाउँदिनँ। समय अनुसारको जस्तो रोल अफर आउँछ मलाई त्यस्तो रोलहरू गर्छु। अब अलिकति नेपाली सिनेमामा गुटबन्दी जस्तो पनि छ। सर्टेन प्रडक्सनले, सर्टेन डिरेक्टरले सर्टेन एक्टरहरू मात्रै लिने चलन एकदम चल्दै आएको छ। त्यही भएको हुनाले अब त आफ्नो भागमा जस्तो जस्तो पर्छ त्यसमा न्याय गर्न खोज्ने हो। अघि डब्बुजीले सँगै थियौँ हामी, डब्बुजी र म, दाइ त साउथ इन्डियन लुक्समा देखिनु हुँदो रहेछ भन्नुभयो, त्यसको लागि डिरेक्टरलाई धन्यवाद। नारायणजी सुन व्यापारी हुनुहुन्छ, सुनको भाउ दिनका दिन बढिरहेछ। अब सिनेमामा यत्रो लगानी गर्नुभएको छ, यो सिनेमाको पनि भाउ बढोस्, उहाँले फेरि अर्को चलचित्र बनाउनु होला र हामीले काम पाउला।
अब खासै बोलिराख्नु पर्ने त केही पनि छैन। अब हाम्रो कलाकारहरूको चाहिँ अब रिजल्ट आउने दिन आइसक्यो होइन। अब यहाँ अहिले बोलेर खासै केही हुने छैन। अब 25 गते अल ओभर नेपाल रिलिज हुँदैछ, तपाईँहरूले हेरेर सहयोग गरिदिनु होला। पत्रकार साथीहरूले अघि नै राजेन्द्र अङ्कलले भने जस्तो सक्दो धेरैभन्दा धेरै मिडियाहरूमा पब्लिसिटी गरिदिनुहोस्। मेरो लागि चाहिँ अब एकदम प्रिभिलेजको कुरा हो, मैले यो मुभीबाट सरोज अङ्कल, राजेन्द्र अङ्कलसँग काम गर्ने मौका पाएँ। त्यसमा चाहिँ एउटा मलाई सानो इन्सिडेन्ट भन्नु मन लाग्यो, होपफुली म धेरै टाइम चाहिँ लिँदिनँ है। हुन त राजेन्द्र अङ्कल अलराउन्डर मान्छे नै हो, गीत गाउनुदेखि लिएर एक्टिङ गर्नेदेखि लिएर डान्स गर्नेदेखि लिएर सबै नै गर्छिन्छ होइन। तर त्यही पनि फाइट भन्ने बित्तिकै चाहिँ उहाँको एउटा प्लस कुरा भनौँ न, यो पहिचान भनौँ एउटा हजुर। यो मुभीमा चाहिँ मैले राजेन्द्र अङ्कलसँग फाइट गर्ने मौका पाएको थिएँ। अनि हाम्रो देव दाईले कम्पोज गर्नुभएको फाइटहरू चाहिँ, अनि एउटा सिक्वेन्समा चाहिँ अलिकति लामै सिक्वेन्स कम्पोज भएको थियो। म अलिकति आवेशमा आएर मैले राम्रैसँग अङ्कलको टाउकोमा बजारेछु बेसरी। तर अङ्कलले चाहिँ होइन कन्टिन्यू गर बाबु भन्नुहुन्छ, म चाहिँ त्यो खर्ला खुर्लुकै नर्भस भएर म चाहिँ हुन्छ नि थुचुक्कै बसेँ कि म यस्तो नर्भस भएको थिएँ। पहिला चाहिँ त्यो पर्फर्म गर्ने बेलामा चाहिँ भएको थिइनँ म, अङ्कललाई लागिसकेपछि चाहिँ म साह्रै मलाई नरमाइलो लागेको थियो। तर होइन, अङ्कलले नै मलाई मोटिभेट गरेर यस्तो कुराहरू भइरहेको छ बाबु, नो प्रब्लम भनेर thank you so much uncle, मलाई मोटिभेट गरिसकेकोमा। Yeah finally thank you so much guys. अब 25 गते आइसक्यो, अब धेरै कुरा नबोल भन्दा thank you.
To be honest मैले त्यो बेलामा सुने किनिनँ।
मेरो औकातै थिएन सुन किन्ने,
मतलब फिल्मको स्टार्टिङ पिरियडमा पनि
मैले कसो सुनै थिएन र मैले कहिले किन्दा पनि किनिनँ।
सर जस्तै विवाह गर्दाखेरि
यो श्रीमती यो किनेर श्रीमतीले दिया हो, यो मैले किने पनि होइन, मेरो वाइफले मलाई दिएको। मैले कहिले पनि सुन किनिनँ।
भाउ त थाहा थियो होला
जुन कुरा किनिँदैन त्यसको भाउ के, तर अहिले चाहिँ कण्ठ छ
होइन? त्यही पनि त अब होइन, औकात चाहिँ बाह्रै भन्नुभयो होइन, कतिसम्मको हुँदो रहेछ औकात बाहिर?
होइन, अहिले चाहिँ कण्ठै छ, किनभने अब पछि छोराहरू भए उनीहरूको बिहा गर्नु पर्यो, समयअनुसार 2-4 तोला सुन किन्न परिहाल्छ। त्यो भएर अहिले भाउ चाहिँ थाहा छ। अहिले त हरेक दिन न्युजमा पनि आउँछ, आज 200 बढ्यो, आज 2000 बढ्यो, बढेको बढै छ। अहिले चाहिँ थाहा छ, पहिला मलाई थाहा थिएन, टु बी अनेस्ट।
अब सुनभन्दा अलिकति पर नै जाउँ है। अघि नै पनि कुरा गर्नुभएको थियो, पहिला उहाँको बुबाको चाहिँ तपाईँ छोरा भएर खेल्नुहुन्थ्यो होइन, अहिले उहाँको बुबा भएर खेलिरहनु भएको छ होइन। यो जेनेरेसनको हुन्छ नि बढ्दो उमेरको कुरालाई चाहिँ कसरी लिइरहनु भएको छ तपाईँले चाहिँ
मलाई प्रायः मान्छेहरूले सोध्नुहुन्छ तपाईँ स्टिल यङ देखिनुहुन्छ भनेर। अहिले त हुन त मैले एउटा गेटअप, एउटा सिनेमाको लागि गेटअप गरेर दारी खुलाइरहेको छु। म यो कुरामा एकदम सन्तोषी छु। मैले अघि पनि भनिसकेँ, हामीहरूले जुन कुरा हाम्रो कर्ममा लेखेर आएको छौँ नि, त्यो कुरा कसैको बाउले रोकेर पनि रोकिँदैन। जुन कुरा छैन, जुन कुरा छ त्यो कसैको बाउले रोकेर रोकिँदैन, जुन कुरा छैन त्यो हामीले टाउको उठाए पनि सकिँदैन, मेरो बाउले पनि गर्न सक्दैन। त्यसकारण पहिला म आदरणीय टिका पहाडी सरको छोराको रोल खेल्थेँ, अहिले पनि म गौरवको छोराको रोल खेल्छु भनेर त त्यो सिनेमा चल्दैन होला, होइन? समय परिवर्तन अनुसार मैले आफूलाई ढाल्दै लानुपर्छ। यदि त्यो भएन भने त्यो मान्छे जति मेन्टल्ली बिरामी भनिन्छ नि, होइन, त्यस्तो रूपमा जान्छ त्यो मान्छे, ऊ सेटिस्फाई कुनै पनि कुरामा हुँदैन। त्यसकारण म चाहिँ के ठान्छु भने अब समय मेरो यो फेजमा म पुगिसकेँ, अब मैले गर्नुपर्ने चरित्रहरू यो हो भनेर म अलरेडी अमेरिकाबाट फर्किँदै प्रिपेयर भएर फर्केको थिएँ। अब मैले गएर खेल्ने बाउको रोल, काकाको रोल, भिनाजुको रोल, दाईको रोल होला, होइन।
बाउको रोल?
अब मैले गएर पहिलाको जुन सिनेमा गरेको थिएँ 31वटा मेन लिड गरेर, अब त्यो हुँदैन मबाट। नआएको होइन, अफर आएको थियो, तर मैले आफूले पनि एउटा ट्राई पनि गरेँ, त्यो सिनेमाको नाउँ लिन चाहन्न म। अब त्यो रूपमा मेरो दर्शकले मलाई हेर्न चाहनुहुन्न, तर त्यो अर्थमा जुन नम्बरी सुनमा मेरो क्यारेक्टर छ त्यो कुनै हिरोभन्दा कम चाहिँ नै छैन। तपाईँहरूले ट्रेलरमा पनि हेर्नु, किनभने हिरो भनेको हिरोइनसँग गीत गाएर नाचेर भिलेनसँग फाइट खेल्ने मात्रै हुनु कि त्यो कथालाई कुन क्यारेक्टरले उठाउँछ। यो सिनेमाको विनोद भाइ पनि हिरो हो, गौरव पनि हिरो हो, बुद्धि तामाङ पनि हिरो हो, म पनि हिरो हो, सबैजना हिरो हो। किनभने हामी सबैले मिलेर यो कथालाई बुस्ट गरेका छौँ। जसले कथालाई न्याय गर्न सक्छ त्यही नै हिरो।
सो तपाईँको पहिला बाबासँग उहाँ हुन्छ नि छोरा भएर खेल्दाखेरिको, अब किनभने अभियसली काहीँ न काहीँ त्यो अट्याचमेन्ट एउटा होला पनि तपाईँको पनि हुन्छ, अलिकति भेटघाट पनि हुन्थ्यो होला पहिलाको बाबासँग होइन, के भनेर सम्बोधन गर्नुहुन्थ्यो त्यो बेलामा र अहिले के भनेर सम्बोधन गर्नुहुन्छ?
यस्तो मलाई ठ्याक्क याद भयो, साँच्चै भन्नुपर्दा चाहिँ म बच्चैदेखि होस्टेल बसेँ, म त्यस्तो फिल्मी माहौलमा कहिले हुर्किएन कि म चाहिँ। तर I remember uncle र बुवा भन्ने बित्तिकै मलाई चोटको याद आउँछ होइन, हजुर चोटको याद आउँछ मलाई।
फर्स्ट फिल्म
सो डेफिनेटली मैले सम्बन्ध अब अङ्कलै भनेर भन्छु होइन,
I don't mind.
कोही कोही चाहिँ फेरि माइन्ड पनि गर्छ कहाँ अङ्कल भनेको भन्ने। सो या मलाई अङ्कलको मलाई चाहिँ एउटा कुरा के राम्रो आरिस पनि के भनौँ त्यसलाई चाहिँ कसरी भने चाहिँ जुन अङ्कललाई चाहिँ मैले हिरो भन्दा पनि म कलाकार भनेर सम्बोधन गर्न चाहन्छु कि कलाकार भइसकेपछि उहाँले त्यो टाइममा लिडमा अङ्कलले भने जस्तो हिरोइनसँग नाच्ने फाइट गर्नेदेखि लिएर त्यो जर्नीदेखि लिएर अब अहिले आएर गर्नु हुन्छ नि। मलाई अघि नै पनि भन्न मन लागेको थियो, जसरी अङ्कलले अघि नै भन्थ्यो मेरो बुवा उहाँको बुवा बनेर खेल्छ थियो, अहिले म मेरो उहाँ बुवा बनेर खेल्न लाग्नुपर्छ। मेरो पनि जर्नी यस्तै नै होस् कि भोलि गएर म पनि कसैको बुवा बनेर खेल्न पाऊँ, मान्छेले मलाई इन्डस्ट्रीले मलाई त्यो बेलासम्म याद गरिदियोस् हुन्छ नि। सो कलाकार भनेर मलाई तपाईँहरूले पनि सम्बोधन गरिदिनु भयो भने मलाई अझ खुसी लाग्छ कि हिरो भन्दा पनि हुन्छ नि। सो त्यस्तै अङ्कलको पनि त्यो खालको एउटा ग्राफ जस्तो लाग्छ मलाई हुन्छ नि।
त्यो बेलामा अङ्कलले पनि हिरोइनसँग रोमान्स गरेको हो, गीत गाएकै हो, फाइट गरेकै हो। र अहिले आएर जुन खालको कामहरू गरिरहेको छ र पर्फर्मेन्सहरू, अघि अङ्कलले भने जस्तो अहिले यो नम्बर सुनमा पनि हिरो भन्ने त्यो स्क्रिप्ट र क्यारेक्टर हुन्छ कि, र हरेक क्यारेक्टरहरू हाम्रो मात्रै नभइकन बुद्धिको अनि विनोदको होइन, नम्रताको सबै अब किरणको सबै क्यारेक्टरहरू चाहिँ हिरो यो मुभीमा चाहिँ भनौँ न।
विशेष गरी दर्शकले अब हुन्छ नि जुन चलचित्र खोजिरहनु भएको छ त तपाईँले पनि धेरै अगाडिदेखि काम गरिरहनु भएको छ, बिचमा ग्याप बसेर आए पनि फेरि चलचित्रमा आउनु भएको छ, ब्याक हुनुभएको छ होइन। तपाईँले पनि आफ्नो बुवादेखिबाटै देखिरहनु भएको छ नि त होइन। मनमा हात राखेर भन्नुहोस्, नम्बरी सुन दर्शकहरूलाई मनपर्छ या मन पर्दैन?
टु बी अनेस्ट मैले पुरा फिल्म हेरेको छैन, त्यसकारण म अहिले मनमा हात राख्न सक्ने स्थितिमा छैन। म सिर्फ होप गर्ने स्थितिमा छु कि दर्शकलाई, किनभने फिल्ममा चाहिने एलिमेन्ट सबै छ। अब त्यसलाई डाइरेक्टर साहबले कसरी प्रेजेन्ट गर्नुभएको छ, स्टोरी वाइज मलाई मन परेको स्क्रिप्ट हो, त्यही भएर काम गरिएको पनि कारण त्यो हो। त्यसले गर्दाखेरि मैले फिल्म चाहिँ हेर्न पाएको छैन अहिलेसम्म, त्यो कारणले म अहिले यसै भन्न सक्दिनँ। तर सिनेमामा चाहिने जति पनि एलिमेन्ट्सहरू हो जसले दर्शकलाई बाँध्छ, हलसम्म तान्छ, त्यो चाहिँ नि छ सिनेमामा।
तपाईँ के भन्न चाहनुहुन्छ?
ठ्याक्कै त्यही नै हो। अब हामीले पनि गर्ने अब होपै हो होइन, होपफुली जुन हिसाबले हामीले काम गरेका छौँ, जसरी मिहिनेत गरेर हामीले सबैले काम गऱ्यौँ र जस अङ्कलले भने जस्तो मुभीमा हुनुपर्ने जुन एउटा भनिन्छ नि इन्टरटेनमेन्ट इन्टरटेनमेन्ट इन्टरटेनमेन्ट, यो चिज चाहिँ मसाला चाहिँ तपाईँहरूले भर्खर ट्रेलर हेरेर पनि देख्नुभयो होला, एक खालको त्यो मसाला सबै चिज चाहिँ छ यो मुभीमा होइन। सो अब त्यही नै हो, अब 25 गते हो फर the best भनौँ न।
ओके, सायद फिल्मको प्रमोसन्सको टाइममा फेरि पनि भेट्नेछ र बेस्ट विसेस तपाईँहरूलाई त। Thank you.
Thank you, thank you.
Thank you so much, thank you.
एउटा कुरा भन्छु, अघि मैले भन्न खोज्दै थिएँ, जस्तै टिका पहाडी दाईको र मेरो रिलेसनको कारणले गौरवको फर्स्ट फिल्म रिलिज हुँदाखेरि फर्स्टै हो, I don't know,
ए हुन्छ, स्योर स्योर, ठिक छ, भन्नुहोस् न।
म मन्जुरी पहिला Manjari.
होस्टेलपछि मन्जरी अनि मन्जरी भन्ने फिल्म टिका पहाडी सरको छोराले खेलेको फिल्म रिलिज भयो नेपालमा भन्ने सुने मैले। अनि मैले त्यो फिल्म अमेरिका आएपछि म भर्जिनियामा बस्थेँ, भर्जिनियामा सो थिएन, न्युयोर्कमा सो थियो। म 4 घन्टा ड्राइभ गरेर गौरवलाई हेर्न म गएको थिएँ, किनभने त्यो टिका पहाडी दाईको रिलेसनले उसलाई मैले हेर्न आफूलाई रोक्न सकेँ। अनि he did fabulous job on that movie.
Thank you, thank you, thank you.
Thank you.
माफ पाऊ मलाई।
सुनमा ट्याक्स लाग्दो रहेछ कि रहेन रहेछ?
ल सुन्नु नि लाग्छ नि, हरेक चिजमा लाग्छ।
सुनमा ट्याक्स लाग्छ है। अस्तिको ट्याक्सको प्रश्नको कारणले गर्दा मैले फेरि सोधिहालेँ है। जस्तै तपाईँको हुन्छ नि अब हामीले बारम्बार भनिरहने कुराहरू त त्यही नै हो नि त होइन, के अरे रोलमा अलिकति डिफ्रेन्स किन आएन, किन भइरहेको छैन भनेर होइन। तर तपाईँ चाहिँ हुन्छ नि फिल्म क्षेत्रको लागि सायद नम्बरी सुन कलाकार भनेर भन्दा पनि फरक नपर्ला है, जहाँ पनि त्यो सुनको चमक दिइहाल्नुहुन्छ है।
ओहो,
तपाईँ चाहिँ आफूलाई आफूलाई कुन दर्जामा राख्नु भएको छ त्यो बुझ्नु न एकचोटि।
त्यो दर्जै राख्ने खालको चाहिँ बनेको छैन। म एउटा मिले जति भ्याए जति मन परे जति काम गर्दै जाने हो। पछि फुर्सदमा त्यसको विवेचना गरौँला, क्याटेगोरी बनाउँला, ओहो यो नगरे पनि हुने रहेछ, यो गर्नुपर्ने खालको रहेछ, यो चाहिँ मैले राम्रो गरेछु भनेर चर्चा गरौँला। अहिले चाहिँ भ्याएसम्म गरौँ भन्ने लोभले गर्दा मैले फटाफट गरेर आफ्नो कामको हिसाबमा आफूलाई मनपर्ने क्यारेक्टरमा चाहिँ यसरी गरौँ न र यसलाई चाहिँ यदि म भइदिएको भए यसरी गर्थेँ होला भन्ने एङ्गल लाएर सकेसम्म आफूलाई त्यो कथाभरिमा अलिकति जस्टिफाई ए भन्ने चाहिँ अलिकति लोभ राखेर काम गर्ने चाहिँ कोसिस हुन्छ। अनि हजुर हजुर त्यति हो।
ओके, सो जस्तो हामीले न्युजहरू सुन्छौँ नि त, कलाकार पनि सुनको भाउ जस्तै बढिरहनु भएको हुन्छ होइन, उहाँहरूको पारिश्रमिक पनि बढिरहेको हुन्छ होइन। तपाईँले चाहिँ आफूलाई आफूलाई कुन धातुमा राख्नु भएको छ त्यो बुझौँ न दिनुहोस् न, पारिश्रमिक बढिरहेको छ कि छैन?
म त ढुङ्गा धातुमा पर्छ होइन। अझ पहिला त काठमा थियो, काठको पनि वृद्धि भएर अहिले ढुङ्गामा झरेको छु।
घाटबाट अलिकति प्रगति भएको छ।
ढुङ्गाको पनि अलिकति मूल्य त समयअनुसार परिवर्तन भइरहन्छ। तरकारीको भाउ बढ्ने बित्तिकै त हामीले पनि किन्न जाने त कलाकारले पनि तरकारी नै किन्न जाने हो। त्यसकारण समयअनुसार वृद्धि भएको हो। त्यसमा आत्तिनुपर्ने, छक्कै पर्नुपर्ने, आरिसै गर्नुपर्ने खालको छैन छैन छैन।
छैन,
के कसो भन्नु त दिनुभएको छ त्यस्तो?